दर्शकवृन्द, कान्छी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता कान्छी र सागर सुतिरहेको ठाउँमा राति राति च्याउनु आउने को रहेछ भनेर उनीहरूले एकदम पत्ता लगाउनु खोजिरहेको थियो। त्यो च्याउनु आउने त सागरको मामा जेलबाट निस्केर आएर आफ्नो भान्जा जिउँदो छ कि छैन भनेर उसले चाहिँ पत्ता लगाउन आएको रहेछ। दर्शकवृन्द, उसले सुनेको रहेछ सागर भान्जा जिउँदै छ भन्ने हल्ला भएपछि जिउँदो छ कि छैन भनेर आफ्नो भान्जाको बडी हेर्नसम्म भान्जाको ससुराली घरमा आएर राति सुतेको ठाउँमा च्याउने कंस मामा अझै पनि उसको बानी सुध्रेको रहेन रहेछ। दर्शकवृन्द, उनीहरूले अब सागर जिउँदै आएको फर्केर आएको देखेपछि सागरको मामा र आमाको मनमा ढेङ्ग्रो बजिसकेको छ। उनीहरूले अब हामीले बाँकी राख्दैन, हाम्रो अब सागर जिउँदै रहेछ भनेर कति खुसी हुनुपर्ने त उनीहरू अब सागर आयो, अब हामीलाई मार्ने पर्यो, हामीले कान्छीले मनपरी भनेका थियौँ, हामीले त्यसलाई हेला गरेको थियौँ, धेरै दुःख दिएको थियौँ, अब त्यो सबै सुनै होला भनेर उता सागरको मामा र आमा कुरा गरिरहेका हुन्छन्। अनि दिदी तिमीले गर्दाखेरि मैले अब भान्जाले मलाई मार्ने भयो, तिमीले मलाई त्यो ब्याङ्कमा राखेको पैसाहरू प्रपर्टीकै लागि लोभ्याएर मलाई यति धेरै मलाई दुःख दियौ, अब म त्यहाँ तिम्रो आँगन पनि टेक्दिनँ दिदी भन्दै सागरको मामाले आमालाई कुरा गरिरहेको हुन्छ। सागरको आमाले भन्छन्, होइन होइन भाइ, तिमीले मलाई किन त्यसो भन्छौ, किन मेरो आँगन टेक्दिनँ भन्छौ, अब मेरो आँगन नटेकेर हुन्छ, हामीले अब के गरेको थियौँ र हामीले मिलेर गरेको थियौँ, अब मिल्नुपर्छ, म एक्लै यस्तो दिदीले मेरो यस्तो अवस्थामा मलाई किन छोड्छौ भाइ भनेर भन्छ। अनि तिमीले मलाई के केमा लोभ देखायौ अनि मैले त्यही गरेँ, अब अहिले भान्जा जिउँदै आयो, अब हामीले मार्ने पर्यो, त्यो कान्छीले सबै सुनाइसकी होला अब भनेर भनिरहेको हुन्छ। यता कान्छीले चाहिँ सबै कुरो आफ्नो आमा बाबा दाजुभाइ र सागरको अगाडि सबै कुराहरू भनिरहेको हुन्छ। अब के गर्नु, मामा नै होला हामीलाई च्याउनु आउने, अब मामा नै हो, पक्कै पनि मामै हुनुपर्छ, पहिले पनि मलाई धेरै दुःख दिएका थिए, मलाई के के गर्न खोजेनन् र तिनीहरूले मलाई जबरजस्ती विधवा बनाए, अनि मैले राखेको पैसाहरू कता कता छ भनेर सबै पत्ता लाए, अनि हजुरको नाममा भएको इन्सुरेन्सहरू पनि सबै अब मलाई मारेर उनीहरूले हात पार्न खोजिरहेका थिए, मलाई धेरै दुःख दिएको थियो, त्यसैको कारणले गर्दाखेरि उनीहरूले हामीले जेल लागेको थियौँ, जेल पनि गएका थिए, तर कसरी यिनीहरू निस्केर आएछन्, अझै पनि हामीले दुःख दिन छोडेनन् यिनीहरूले, हामीले के पाप गरेको थियौँ र आखिर अब के हुन्छ भन्दै उनीहरू त्यहाँबाट घर। सागरको आमा भने डरले यता पागल भइरहेको छ।